डाक्टर सुरेन्द्र के.सी राजनीतिक विश्लेषक लाइनमा आउनुभएको छ।
ल।
डाक्टर साहब, सुरेन्द्र डाक्टर साहब नमस्कार। कतातिर कुन जिल्लातिर पुग्नुभयो पर्यवेक्षणको क्रममा? अब मसँगै यहाँ डाक्टर द्वारिकानाथ ढुङ्गेल पनि होइबक्सिन्छ, पूर्व प्रशासक। हामीले चाहिँ यसो जनताहरूलाई अझै मतदान गर्न 3-4 घन्टा बाँकी रहेको त 5 घन्टा भनौँ न, लाइनमा 5 बजीसम्म गइसकिहाल्छ, सबैले भोट हाल्न पाउँछन् भन्ने कानुनी व्यवस्था छ भनेर डाक्टर द्वारिकानाथ ढुङ्गेलले मलाई भन्नुभयो। तपाईँले अहिले समग्रमा 12 बजेसम्म करिब यो 18 देखि 20% मात्रै मत खसेको अवस्था हेर्दाखेरि बेलुकासम्म कति पर्सेन्ट मत खस्ने आकलन गर्नुभएको छ डाक्टर साहब?
अब यो अहिले तपाईँले जे भन्नुभयो त्यो मलाई सही जस्तो किन लाग्यो भने म कमसेकम 150 जनाको लाइनमा त पर्छ, किन त्यहाँ हालेर मलाई जिल्ला आउनु थियो, सम्भव हुँदैन होला भन्ने लागेको थियो। आउँदाखेरि त मै नै पहिलो व्यक्ति भएको थियो, 7:30 7:45 बजेको थियो
7:45 बज्दा डाक्टर साहबै पहिलो व्यक्ति आफ्नो मतदान केन्द्रमा।
पहिलो व्यक्ति। यो हिसाबले
के उत्साह नभएको अवस्था हो जनताहरूलाई?
त 50% भन्दा तल मात्रै खस्छ क्या हो मत त, जबकि 80% खस्छ भन्थे, रेकर्ड खस्छ भन्थे त योचोटि अमेरिकादेखि आएका थिए मतदाता भन्थे त क्रान्तिकारी मतदाताहरू
अमेरिकाबाट क्रान्तिकारी मतदाता आउने भन्न त अहिले फेरि उता गल्फ वार भयो नि त, त्यतातिर अमेरिकाले नै इरान र इजरायल मिलाएर इरानलाई अब धुलो पिठो बनाउने अवस्थामा अब जम्मै त्यतैतिर थन्किएको अवस्था भयो त नेपालीहरू भोट हाल्न आउने त डाक्टर साहब।
हो। त्यसो भने त्यसको पनि असर पर्यो कि क्या हो, अथवा अब सङ्गठित र सचेत मतदाता भन्नु र असङ्गठित र प्रतिक्रियात्मक मतदाता भन्नुमा फरक पर्थ्यो। यो हिसाब त उनीहरूले साथीहरूले आकलन गरेको थियो कि थिएन। मैले देख्दाखेरि चाहिँ असङ्गठित र अप्रतिबद्ध मतदाता भनेको प्रतिक्रियात्मक मतदाताहरू हुन्, उनीहरूले चाहिँ कुन बेला के गर्छन् भन्न सकिँदैन। प्रतिबद्धले चाहिँ ठोस समयमा ठोस नै गर्छन्। असङ्गठित र अप्रतिबद्धले गर्ने कुरा यही हो। मेरो विचारमा यो रुझानलाई आधार मान्ने हो भने मलाई लाग्छ न्यूनतम मतदान मात्रै हुन्छ क्या हो।
डाक्टर साहबले गत 3 दिन अगाडि मधेसतिरको कुन जिल्लामा भन्नुभएको थियो कुन चाहिँ पार्टी प्रथम हुन्छ भन्दाखेरि तिनवटा मध्ये एउटा हुन्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा रासोपा चर्चामा रहेका भनेर भन्नुभयो र अहिले पनि त्यही अडानमा हो डाक्टर साहब तपाईँ?
त्यही हो, किनभने अब त्यसमा मैले प्रवृत्तिगत कुरा भनिदिएको र त्यही नै भन्दैछु। नयाँ भनिएको प्रवृत्ति हाबी भयो भने एउटा रुझान आउँछ, त्यसलाई निषेध गरे भने पुरानै यथावत हुन्छ। अब काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ त्यही कुरा हुन्छ। नयाँ हाबी भयो भने त्यही हुन्छ, तिनवटा मध्ये एउटा भन्दा अर्को त किन मधेसवादी दलहरू पनि प्रतिरक्षात्मक भन्ने नै भयो। मैले सारा मेची महाकाली मधेसका त जम्मै जिल्ला भ्याएँ। अब अहिले पहाडको दुईटा जिल्ला रसुवा र नुवाकोट घुम्दाखेरि अब पहाडतिर चाहिँ नयाँ प्रवृत्ति उक्लेको छैन भन्ने जस्तो कुरा गर्थे। यहाँ स्थलगत निरीक्षण गर्दाखेरि त्यो चाहिँ होइन, पहाडतिर पनि नयाँ प्रवृत्ति उक्लेको हो कि भने जस्तो चाहिँ देखिन्छ। अब परिणाम चाहिँ पर्खिनुपर्छ।
डाक्टर साहब, डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यूले के भन्नुहुन्छ भने यो निर्वाचनमा समानुपातिकमा चाहिँ जताजो ढल्के पनि जुन भाष्य सिर्जना गरिएको छ नयाँ र पुरानो भएर, अब नयाँ त हर्क साम्पाङले पनि आफूलाई प्रधानमन्त्री भनिरहेको अवस्था छ, कुलमान घिसिङले पनि त्यही दाबी गर्नु भएको अवस्था छ, लिम्बूको छोरो भए पनि राजेन्द्र लिङ्गदेनजीले पनि म बाहेक अब देश कसैले चलाउन सक्दैन, मसँग स्पष्ट चाहिँ मुद्दा छ भनेर भनिरहनु अवस्था छ। तर डाक्टर द्वारिकानाथ ढुङ्गेल सर के भन्नुहुन्छ भने यो उम्मेदवार जो प्रत्यक्षमा गएको छ त्यो चाहिँ जनताले तिनका ट्र्याक रेकर्ड, तिनका राजनीतिक सङ्घर्ष, जीवन आदर्श, तिनले समाजमा पुर्याएको योगदान कानुन बनाउन लैर यिनले देशको आर्थिक समृद्धि गरेर परिवर्तन समाज बनाउन सक्छन् होला। त्यही भएर छानी छानी राम्रा हाम्रा होइन राम्रा उम्मेदवारलाई भोट हाल्छन् जुनसुकै पार्टीप्रति आबद्ध भए पनि भन्नुहुन्छ।
हाल्नु राम्रो हुन्छ भन्।
तपाईँको यसमा के भनाइ छ? हाल्नु राम्रो हुन्छ भन्नुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल, तपाईँको यसमा के मूल्याङ्कन छ?
हाल्नु राम्रो हुन्छ भन्नुभयो भने त बोल्नै परेन नि त, हाल्नु त राम्रो हुन्छ त्यो म पनि भन्छु, तर राम्रो निर्णय गर्छन् कि हाम्रो निर्णय गर्छन् त्यो त पर्खिनै पर्यो नि त। फेरि
अनि यो जान्नेलाई छान्ने भन्ने चाहिँ के सोच छ तपाईँको? यो राम्रो हो, जान्नेलाई छान्नै पर्ने हो?
जान्नेलाई छान्ने भन्ने नराम्रो कुरा होइन, तर त्यो जसले भन्थ्यो त्यसले नै सबभन्दा होस छानेको त देखिरहनु भयो होला नि त तपाईँले।
अनि जुन अहिले तपाईँ त जिल्लातिरै हुनुहुन्छ, हामी त स्टुडियोमा छौँ डाक्टर साहब र म। अनि सुरेन्द्र डाक्टर साहब के छ अहिले माहौल कस्तो छ त? सुरक्षित छन् मतदाताहरू सब चौतर्फी? डाक्टर साहबसँग त धेरै पत्रकारहरूले सम्पर्क गरेको अवस्था छ, कस्तो भइरहेको देख्नुहुन्छ सुरक्षा व्यवस्था?
अब पुरानोलाई हिर्काउनुपर्छ भन्ने खालको नै देखेँ क्या मेचीमा।
ए पुरानोलाई हिर्काउनै पर्छ भन्ने खालको देखियो उसो भए।
उहाँ एकजना मित्रले हामीलाई भोजन सर्भ गर्दै हुनुहुन्छ, उहाँ पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ, कुरा त्यही हो कि क्या?
ए भोजन सर्भ गरे पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ।
उहाँ पनि उहाँको मुस्कान देख्दा मैले ठिकै भने भन्ने खालको उहाँको हाँसोले चाहिँ झल्काउँथ्यो क्या। त्यो सबै कुराबाट के देखिन्छ भनेदेखि कुन नदी अरे हजुर पाइलट साहब, यो कुन नदी अरे हो? त्रिशुली नदी पनि बगिरहेछ, त्यसले पनि त्यस्तै भने जस्तो फिल हुने क्या यहाँ।
तर डाक्टर साहब एउटा कुरा, जुन तरिकाले राजनीतिक पार्टीहरूको इतिहास छ,
आन्टी त्यसरी नै मुसु मुसु गर्दै हुनुहुन्छ। सबै त्यही, सबैले के देखायो भनेदेखि पुरानालाई एक थप्पड दिनुपर्छ भन्ने खालको क्या।
पुरानोलाई थप्पड त दिने नै हो डाक्टर साहब। पुरानो जो भ्रष्टाचारी छन्, जो अत्याचारी छन्, जसले राज्य सत्ता कब्जा गरे, जुन जुन मठाधीश भन्दै हुनुहुन्छ द्वारिकानाथ ढुङ्गेल डाक्टर साहबले, मठाधीशहरूलाई त जुन सार्वजनिक विवादमा परिछन्, मुद्दा मामिला हजारौँमा जोडेका व्यक्तिलाई त हराउनु पर्ने आवश्यकता हो। तर नयाँ भन्दैमा के कति विश्वसनीय, कोही ठमेलमा प्लेनको टिकट बेच्दा बेच्दै ट्राभल एजेन्सीबाट आएका, कोही कता जुवा खेलाउँदा खेलाउँदै आएका, कोही कालो सूचीमा परेर आएका, कोही विभिन्न ज्यानमारा मुद्दा लगायत ठगी मुद्दामा आएका, 14 लाख सहकारी पीडित त कहाँ कहाँ रोइरहेको अवस्था छ, मिटर ब्याज लगायत लघुवित्त लगायत वैदेशिक रोजगारमा बेचेका पीडितहरू रोइरहेको अवस्थालाई नै यी फेरि छलकपटधारी नयाँ बनाउँदा र पुरानै दलका नयाँ बनाउँदाहरू आएर चाहिँ के संसद कब्जा गरेर हाम्रा ती पीडितहरूको सपना पुरा गर्न सक्छन् त डाक्टर साहब?
त्यो त कल्पना नगरौँ, त्यस्तो हुँदैन। यिनीहरू उस्तै मान्छे हुन्, आधारभूत रूपमा यिनीहरूको बिचमा केही पनि फरक छैन। तर हामी बाध्य छौँ, के गर्ने त? म उम्मेदवारमा गएँ भने मलाई कसैले भोट हाल्दैन। अब
किनभने तपाईँसँग पैसा पनि छैन, खर्च गर्न सक्नुहुन्न, तपाईँसँग भएको एउटा बौद्धिकता मात्रै हो।
सक्दैन,
त्यो बौद्धिकता त हामी जस्तो पत्रकारहरूलाई चाहियो नि त खजानाको रूपमा।
त्यो बौद्धिकतालाई पनि मान्दैन नि यहाँ। अब 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, 9 क्लास पढेको अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल राजदूत हुन्छ। अनि बौद्धिकताको कुरा के छ र हाम्रो देशमा?
अब म्यानमारको दलाल त राजदूत किन उसले त बुझाउँछ नि त, तपाईँ बुझाउन सक्नुहुन्न, फरक त्यही हो कुरो।
भनेपछि जो आए पनि त्यही हो, कोहीबाट आशा नगरौँ। तर हामी बाध्य छौँ, अभिशप्त छौँ, जे आइलाग्छ त्यसलाई धान्नुपर्छ। यो हाम्रो नियति हो, उपाय छैन भनिदिएको छु मैले। त्यति भनेर म खाना खान लागेँ है त।
डाक्टर साहब भोगलाको मेरो अन्तिम प्रश्न डाक्टर साहब, जे जस्तो मत परिणाम आए पनि पार्टीहरूले साधारण बहुमतलाई ल्याउने अवस्था त आकलन गरिसकेको अवस्था छैन। अब डाक्टर साहबले भनेको छ त्रिशुली नदी त एकदम खरेको टाइपमा झल्किरहेको भन्नुभयो, तर बहुमत नआएको अवस्थामा चाहिँ जुन विगतमा देखिएको थियो राजनैतिक बिचौलिया स्वदेशी, तर भूराजनीतिकको सक्रियतामा कस्तो खालको सरकार बन्छ तिनको प्रभाव पुनः त्यति नै रहन्छ, भूराजनीतिक शक्तिमै प्रभाव रहने र देशका राजनीतिक बिचौलियाको पनि प्रभाव त्यति नै रहने आकलन गर्नुहुन्छ अथवा कुनै विशिष्ट परिस्थितिको सिर्जना हुने आकलन गर्नुहुन्छ? अन्तिम
त्यो अझ भद्दा र विकृत तरिकाले आउँछ, तर त्यसलाई पनि हामी नो भन्न सक्दैनौँ। त्यसलाई मैले नियति भनेको छु, जे आइलाग्छ त्यो थाप्नुपर्छ। ससुराली जाँदा ससुरालले जति दक्षिणा दिन्छन् गोजीमा हाल्ने हो, टोयलेटमा गएर हेर्ने हो, निराश हुने हो, उपाय छैन,
ए ससुरालीको दक्षिणा चाहिँ अगाडि नहेरेर टोइलेटमा गएर हेरेर चित्त बुझाउने हो।
उपाय छैन नि त। अब छब ससुरा भन्ने कुरा आएन, बुढासँग पैसा छैन, अरू गर्ने के हो?
अनि डाक्टर साहब के खानामा के हुँदैछ त? के मासु भात नै छ कि के छ?
फर्स्ट क्लासको माछा, झोलको माछा, राइस माछा।
आहा, यहाँ मुख रसाउँदै भइबक्सिन्छ हाम्रो डाक्टर द्वारिकानाथ ढुङ्गेल।
तर म भेजिटेरियन हो।
भेजिटेरियन हो अरे हजुर, भेजिटेरियन। हुन्छ हुन्छ हुन्छ,
डाक्टर साहबसँग कुरा गरौँ, मभन्दा ज्ञानी गुणी हुनुहुन्छ, उहाँसँग गरौँ। म खानातिर लागेँ है त अब।
हस् हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
ल उहाँलाई नमस्ते उहाँलाई।
हस्, नमस्ते भन्नुभएको छ द्वारिकानाथ डाक्टर साहब। हस्, हामी पुनः स्टुडियोतर्फ फर्केको छौँ।